हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आशा छ सबैजना सन्चै राम्रै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु साथीहरू। म चाहिँ छु आज बारीमा, किनकि म बारीमा मकै भाँच्न आएको। अनि यहाँ छ हाम्रो मकै। अब यो बारीको मात्रै मकै भाँच्न छ, अरू दुईटा बारीको मकै चाहिँ भाँचेर अस्ति नै लगिसकियो। लगातार 3-4 दिनसम्म पानी परेको परे परेको परे गर्दा भाँच्न त्यत्तिकै भइरहेको थियो। अब आज चाहिँ हल्का घाम लागिरह, घरि घाम लाग्छ घरि बादल उठ्छ, त्यस्तै त्यस्तै गरिरहेछ। घरि घाम लाग्ने घरि नलाग्ने गरिरह। त्यही पनि धेरै दिनपछि भए पनि आज भाँच्न भनेर आएको। अब यत्तिकै पानी परेको परे गर्दा पनि यत्तिकै फेरि मकै कुहुन सक्छ, त्यही भएर म चाहिँ छु बारीतिर। अनि अब मकै भाँच्नु पर्ने हुन्छ। यहाँ झार पनि बढेर यस्तो छ, कसरी हो खै खन्ने। यो सबै झार चेतेर गेडागुडी छर्नु पर्ने छ। बारीको अवस्था चाहिँ यस्तो छ। अझै अरू अरू बारीमा चाहिँ झन् बढी छ झारहरू, अरू बारीमा भन्दा यो फेरि अलि केही कम भन्नुपर्छ। अब कम भनेपछि अरू बारीमा कति होला। मकैहरू चाहिँ पाकिसकेको छ। पानी परेको परे गर्दाखेरि भाँच्नलाई त्यत्तिकै भइरहेको थियो। बाबा चाहिँ आउँदै हुनुहुन्छ। अब मैले मकै भाँच्छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाबा पनि आउनु भएको छ। बाबाले उता मकै भाँच्नु भएको छ। यहाँ हुनुहुन्छ बाबा।
सबै खाएछ के, चराले खाएको कि मुसाले खाएको कि। झार फेरि कति हो के, यसमा खासै थिएन। माथि त झन् वनै छ वन। के गरियो खै यो झारलाई, झार लगाउने। माथि कहाँ त झन् कति छ, बाक्लो पनि उस्तै। ओके वंश छ। डाँठ पनि सुक्यो। कोही कोही खाएको छ, मुसाले खाएको कि चराले खाएको, कोही फेरि यस्तो राम्रो पनि छ।
हँ?
अरिङ्गाले घुमे है, अरिङ्गा। ओके, कहाँ रहेछ केही छ र? यहाँ फेरि केही छैन, खाने जस्तो किन घुमिरह यो बारीमा। मकै भाँचेर पनि भ्याइयो, सकिसक्यो हाम्रो मकै चाहिँ यति भयो। कोही यस्तै उम्रिएछन् मकै, ढलेका मकैहरू उम्रिएका छन्। फेरि पानी आउला जस्तो गरे। यस्तो छ साथीहरू मौसम चाहिँ, बादल उठेको छ। अघि त घाम लाग्थ्यो, भर्खर त बादल उठ्न थाल्यो।